हामी चाहिँ कालिज मार्नु जानु आँटेको। दाइ यहाँ
The Roshan Hunter.
सगुन खाएर रेडी भएको छ। अब कालिज यस्तो
कालिज त गुन्नी बिरालो चाहिँ ढुक्क पर्छ।
चटपटे सटपटे यस्तो कालिजको लागि यो चाहिँ हो चटपटे होइन। उता सिकारी बाटो लागिसक्यो, लु जाउँ कालिज मार्ने भनेको होइन। अब हामी पासो थाप्नु जानु आँटेको है गाई चाहिँ। अब चाहिँ यस्तो पासो थापिन्छ, तान न मलाई यो चटपटे समाउँदा यस्तो छ कि भिरालो ठाउँहरू पनि चढ्नु पनि गाह्रो छ हो। एकछिन जाँदैछौँ है हामी चाहिँ।
पानी बन्द गरिदियो।
पानी बन्द गरिदिनु न त। यहाँबाट घुवा चाहिँ झऱ्यो भने त म
झोलो बोक्नु पर्छ त यस्तो थैला।
के हो मलाई
गयो सर। र यता हाम्रो कालिजको लागि चाहिँ पासो थाप्ने मान्छे हामी चाहिँ हिँड्यौँ है। कस्तो हुन्छ आजको कालिजलाई पासो मार्ने। यो हाम्रो बारीहरू हो, यो हजारी हो कि सय कि
सुन भन्छ सुन।
यो कोरियामा हाम्रो बारी
कोरियामा हाम्रो बारी अस्ति के के छ।
अब लाल पूर्जा लिन जान मात्रै बाँकी छ।
यो लाल पूर्जा चाहिँ दिएको छैन हामीलाई मालपोत कार्यालयले।
मालपोतमा
अहिलेसम्म चाहिँ हामी नै भोग चलन गरिरहेछौँ यो। अब पासो थाप्नु गयौँ है हामी चाहिँ। कहाँ
यस्तो कराउँछ त हिजो डेन्जर गराएर।
जङ्गल चाहिँ यस्तो छ है यहाँ कालिज मार्ने। यो चारो चाहिँ यो हो चटपटे।
यो त बुट्टामा चढेर माथि हाल के
कहाँ कालिज चाहिँ रुख सुखले खाँदैन होला नि त, भुइँमा थाप्नु पऱ्यो नि पासो त होइन।
त्यहाँनिर गएको
यस्तो छ रुखहरू, जङ्गल बढेको छ अहिले चाहिँ। हाम्रो कम्पनी चाहिँ यो हो, हामी यहाँ काम गर्छ। यस्तै छ यहाँ चाहिँ होइन, कोरियाको ठाउँमा। कोरिया भन्ने मात्रै हो, तर यहाँ पाखा भित्ता बारी जङ्गल सबै छ।
परार साल यो यत्तिकै मात्रै 5 लाख 50 लाखको
यो चाहिँ अर्को बारी हो।
10 लाख
5 लाख
यो चाहिँ औषधि हुन्छ अरे होइन। यो चाहिँ यो खाने हो क्या खेम्दा, यी हो मुन्टा।
टिपेर लिएर आउन।
अनि यो त उसिन्नु पर्यो है अहिले जाँदाखेरि। यो मुन्टा खायो भने चाहिँ यसले चाहिँ यार्सा गुम्बाको दोस्रो भन्दो रहेछ पावरमा चाहिँ।
तपाईँलाई आउँछ
कोरियनहरूले यो चाहिँ साह्रै धेरै खाँदो रहेछ, एक सिजन मात्रै हुन्छ मुन्टा मात्रै। अनि हामी चाहिँ यो हेर्दै कुद्दैछौँ सल्लाहहरू जङ्गल। अब जङ्गल पस्यौँ है हामी चाहिँ, जङ्गल पस्यो सर। र यहाँ त बाटै रहेछ त है,
यहाँबाट तल ठ्याक्कै निस्किन्छ।
उयो तालमा निस्किन्छ क्या यो बाटो?
टक्क ठिकै थिएन है।
हँ,
यस्तै पारेर
बाटोमा चाहिँ थाप्नु हुँदैन है, भरे फेरि मान्छे खेदाउँछ नि। यहाँ दाउराहरू छ। आमामामा दाउरा त कति हो कति हो, नेपालमा भए त यो सबै लगेर बेच्दा पनि बिक्थ्यो होला, सरै छैन यहाँ दाउरा चाहिँ। राम राम, यो पत्करहरू मोल हुन्थ्यो। यहीँ थाप्ने,
म त दिन्न, यो त अहिले बिग्रियो भने घाटियामा न
यहीँ थाप्ने। यो कटुसहरू पनि पाउँछ यहाँ चाहिँ, यस्तो कटुस।
हिजै भन्न अस्ति टिपेर
कहाँ थाप्ने?
हो यस्तो काँडा चाहिँ चप्पलमा गएर जाँदो रहेछ।
चप्पल
भित्र अस्ति लगभग 50-60 वटा त फालेँ रुममा गएँ।
लु काट, के काट्ने हो?
त्यही पनि हिजो बाथरुममा जाँदा बिगायो पनि
अनि कटुसको काँडा छ भन्नु पर्थेन।
हो। त्यही कटुस भन्ने चाहिँ आएन कि सम्झिन खोजेँ।
अब म त त्यहाँ पासो थाप्ने ठाउँमा पो मैले के होला काँडा होला होला भनेर त मैले के होला काँडा होला होला भनेर त मलाई कहाँ थाहा हुन्छ र
सबैले यो भिडियो हेरिसके पछाडि चाहिँ सब्सक्राइब हानिदिने, मिठो कमेन्ट छोडिदिने, अनि हाम्रो यो कामलाई कस्तो छ यहाँ कोरियाको ठाउँमा जङ्गलमा खोला नाला आकाश पाताल पासो गराउने आइडिया छ भने यसरी है भनेर सजेस्ट गराउनु होला।
कसैलाई यो पासो गराउने आइडिया छ भने यसो कमेन्टमा आएर सेयर गर्ने।
हामी चाहिँ चटपटे बोकेर कालिजकै मिठो खाना चटपटे बोकेर पासो थाप्नु आएछौँ होइन त। यस्तो छ
यही घर छ के पासो
बरु घर पो रहेछ मासीमा यहाँ त है। कालिज त के पर्थ्यो होला र यहाँ त घर रहेछ, बार बारेको रहेछ।
यी घरै घर छ है गाइस, यहाँ चाहिँ यस्तो छ कि यो चाहिँ धनाढ्यहरूको अरे घर भन्छ। यो अपार्टतिर नबस्नेहरू यहाँ चाहिँ लग्जरी लाइफ बिताउनेहरूको लागि पर्सनल घर अरे। यो घरमा चाहिँ एकछिन आएर बस्छ अरे भनेको सुनेको हो, त्यो चाहिँ थाहा छैन। यस्तो जङ्गलभित्र पनि घरहरू बनाएको छन्, आनन्द छ लाइफमा गरिरहेको
यहाँ राख्नु पर्ने नजिकै
चाहिँ के छ र। यस्तो छ गाउँहरू।
सबैले यहीँ राख्नु पर्ने हामीलाई।
हेर न यहाँबाट फुत्त उता जानु, जो ठाउँमा छौँ हेर, जङ्गलको बिचमा यस्तो कस्तो बाटोहरू पनि टकटक गाडी कुद्ने घरको आँगन आँगन बनाएर। हाम्रो खोजी कार्य जारी छ, कहाँनिर पासो थाप्ने भन्ने कुरामा चाहिँ हामी दुविधामा छौँ।
यो बँदेलको काम हो यो।
मृग यहाँ चाहिँ थरी थरीको वन्यजन्तुहरू पाउँछ, मृग, कालिज, बँदेल, अनि के भन्छ भ्याउसो, स्याल, ख्याउरोहरू यहाँ चाहिँ सबै सबै छ। लुइचे, कालिज, सीमा चिक्ने, सीमा झ्याक्ने के टालेको छ यहाँ माछालाई फेरि हेर न। रुखमा के
त्यो चुरे कि होइन फालेको पहेँलो
लेखेको रहेछ यहाँ चाहिँ? यो के को रुख हो?
बाटो देखाएको।
सोथाङ लेखेको छ,
10 के के लेखा छ है।
खुसादान सुसेक थेदे। के हो यो चाहिँ? सीमा फोन नम्बरहरू पनि छ त। यो निकै बहुमूल्य रुख हो कि क्या हो? यस्तो छ रुख चाहिँ के हो यो जान्ने।
के जाने यो नौ साधन अरे त्यो चाहिँ खेते
फकरे रोशन रुख थियो अस्ति तिमीहरूले त्यहाँ थापेको त ऊ हरहर महादेव भएछ, हरहर महादेव भएछ।
ठुलो थैलाको
अस्ति चाहिँ हामीले यहाँ थापेको थियो अरे, तर
यो रुख लुङ्गाएर यसमा अड्काएको, यसमा यो, यसमा यो अड्काएको यसरी
खै यो डोरी सोरी जङ्गलको बिचमा थाप्छु भन्छ र यार।
सब
अब यहाँनिर चाहिँ थापौँ होला। ओ यो चाहिँ उहाँबाट भनेपछि रुखहरू चाहिँ सानो सानो हुने है यहाँ। भर्खर बिरुवा उम्रिँदैछ। यही बाटै छेउमा थाप्नुपर्छ नि। हामीले चाहिँ ठाउँ भेट्यौँ होइन त, हामी अब फिक्स फाइनल यहाँ पासो थाप्ने भएको छौँ। पासो थाप्छौँ, कस्तो हुँदो रहेछ है त यो पासोमा पर्यो भने चाहिँ अनि त्यसपछिबाट स्वागत हुन्थ्यो। यता चाहिँ चियान हो होइन कोरियनहरूको, दाइ जाँदै हुनुहुन्छ। लु यहीँ थापौँ न त रोशन। चटपटे यो कालिजलाई चाहिँ लास्टै मनपर्छ अरे के चटपटे, मकैहरू भन्दा पनि अचलको आधुनिक कालिजहरू छन् अरे, चटपटेहरू खानु मन पराउने गाडा गाडा हो।
अनि काजीहरूलाई त मैले बास, अनि काजीहरूलाई त मैले बास।
कालिज चाहिँ चर्दै आउँछ कि बास बसाएर त ग्याटिसले हान्ने हो नि, गुलेलीहरूले, बन्दुकहरूले।
त्यही त
यो चाहिँ पासोमा थाप्ने हो क्या, चर्दै आउँदाखेरि पर्छ कि भने। छ्याङ लिएर आउनु है त, दाइ छ्याङ लिनु। कति टाइम लाग्छ हौ रोशन यो बनाउनुलाई?
भइसक्यो।
भइसक्यो, यति नै भइसक्यो।
एकछिन अब सर्च गर।
भइसक्यो।
तर यो त मृगकै बाटो रहेछ, यहीँबाट हिँड्दो रहेछ नि त त्यो। उता मुला खान आउने मृगहरू त। यस्तै लगाउने दुईवटा किला। अब त्यो चाहिँ के गर्नु, यस्तो लगाउनु पर्दो रहेछ नि। ल अब चाहिँ पर्छ कि त, धुपबाती पनि गर्नु पर्थ्यो। किन काटेको त्यो? फेरि उ होला नि, फुक्ला। यस्तो बनाउनु पर्छ। त्योबाट चाहिँ त्यो लौरो चाहिँ के गर्छ?
यही हो पास
त्यो लौरो चाहिँ फ्लिक्कै खुस्किन्छ।
त्यो
खुस्किने खुस्क्यो भने पासो बन्यो, खुस्किन भने त्यो झुन्डे झुन्डे।
यो यस्तो भन्छ खुलित्तै भयो भने चाहिँ माथि पुग्छ, यो यस्तो भन्छ खुलित्तै भयो भने चाहिँ माथि पुग्छ। हो यस्तो यस्तो रहेछ है।
अट्केन,
अलिक मुनि, अझै मुनि। अनि खै त अनि अडिएन त। ल है यस्तो छ चाहिँ कालिज मार्दाखेरि यहाँ गल्यो भनेर छ्याङ लिएर आएको छ।
अट्केन के दाइ, अट्केन यो
छ्याङ खाँदै
अलि उसो न,
पासोले खेल खायो, पासोले खेल खायो।
पासोले फेल खाए चाहिँ नभन न, यता मलाई हान्छ नि त। हान्यो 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 लायो त्यो
वनदेवीलाई
पासोमा वनदेवी हेर, वनदेवीलाई यो पर्छ कि यति गरेपछि पर्छ कि त। कुर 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 आउँछ अब। त्यसरी गर्नु यतापट्टि चारैतिर पासै पासो। यो कमिलाले चाहिँ लाने हो कि फेरि? यसो अलिअलि यताउता खन्दै खान्छ नि, खोज्दै खोज्दै आउँछ। यसो छरिदिनुपर्छ क्या, यसो चर्दै चर्दै अनि
देखेकै छैन त खोइ। हो त बदम बदम हाल्न पर्छ।
होइन कि यो चाहिँ यसो खोज्दै खोज्दै आउँछ नि त।
किरा आउँछ नि त, किरा आएपछि अनि कालीले देख्छ किरालाई, चटपटे खान किरा आउँछ, किरा खान काली आउँछ।
आउँछ कालीलाई खान हामी आउने हो।
यसो बाटोतिर पनि छरिदिनुपर्छ क्या यसरी, अनि खाँदै खाँदै आउँछ। ल हाम्रो चाहिँ कार्यक्रम आज यही सक्यो। अनि भोलि अब पऱ्यो परेन भनेर चाहिँ हामी फेरि अर्को नेक्स्ट ब्लगमा हजुरहरूलाई भन्नेछौँ।
नछौ है फेरि उता।
हस् त आजलाई चाहिँ यति नै है।